फल्स के छ तपाईँहरूको हालखबर? I'm very fine होइन। आज चाहिँ म गइरहेको छु एउटा कोरियनको घरमा, त्यो एउटा सानो काम छ त्यहाँ चाहिँ हल्का के भन्छ यो एग्रिकल्चरको टाइपको हामीले हुन्छ नि ड्याम स्याम बनाएर काम गर्नुपर्ने हुन्छ नि त, त्यस्तो ठाउँमा गएर चाहिँ हामी काम गर्न गइरहेको छौँ। म, मेरो ड्राइभर, मेरो साथी सन्तोष है, अनि mister Bora Chhetri from
Rajendra. Straight out from Doti.
Doti Dhangadhi होइन, डोटी रे।
Doti Doti.
ल हामी तिनजना चाहिँ गइरहेको छौँ। हामी जस्ट स्टार्ट गरिसक्यो जर्नी है त। यो चाहिँ हाम्रो घरबाट अराउन्ड 10-15 मिनटको डिस्टेन्समा चाहिँ छ, धेरै पर पनि होइन त्यो होइन। अब त जाडोको सिजन सकेर पनि गर्मी होला होला जस्तो देखाइरहेको छ है। चट्ट त्यो यो लाउँदा नि आजकल गर्मी हुन थालिसकेको छ कोरियामा चाहिँ। त्यही नि हामी आज हल्का जोस जागर निकालेर रातभरि काम गरेर हामी चाहिँ यहाँबाट गइरहेको छौँ। विदिन फ्यु मिनट्स हामी चाहिँ त्यहाँ पुग्नेछौँ होइन त।
यस।
के भन्न छ त मेरो साथी, गाडी कस्तो छ मेरो?
बब्बाल।
सनरुफ खोलिदेऊ न। ओए
भोलि फुटाइदिनु त्यो के?
ओए ओए ल भल भयो क्या गाडी।
यहाँबाट रिभर्समा लगेर त्यहाँ
ऊ यहाँ राख न, यसको येल्लोको अगाडि
यहाँबाट रिभर्स गरेर हाल्ने कि कसरी हाल्ने?
रिभर्स गरेर हाल्दा झन् सजिलो पर्छ। कुना च्याप्दै लग न, लग लग, अझै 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 भयो। हाल नजिक गर न।
के छ?
मैले काम सिकेँ भन त, कस्तो काम हो भनेपछि यो काम।
मैले काम सिकेँ। हाम्रो काम कस्तो भनेपछि स्याहार स्याहार त्यो फाल्ने
म यिनीहरूको म्यानेजर हो होइन, म यिनीहरूलाई सुपरभाइज गर्छु। म काम गर्न होइन, यिनीहरूलाई काम अराउन आएको। ल बाबु खै काम हान न अब।
सिनमा लगाइसक्यो।
यो चट्टै के गर्ने, यो झारहरू छ नि उता परबाट सब जम्मा गर्ने अनि यो उहाँ पर लगेर राखिदिने। यता कहाँ गयो?
सिनमा बस्छु
म यहाँ बस्छु, चट्ट हेर्ने यिनीहरूलाई।
त्यहाँ ला न बुट छ त।
ल हान केटा हो, के गर्ने आउँछ नि।
म जुत्ता लगाएर आउनु।
त्यसरी गर्ने, एक ठाउँ जम्मा गर्ने, जम्मा गरेर अनि बल्ल त्यहाँबाट चाहिँ ऊ पर लगेर चाहिँ राख्ने हो है। यो चाहिँ हाम्रो वार्मअपको काम हो है, बिस्तारै हानौँ है। कस्तो छ भनेपछि हाम्रो कोरियन उहाँको घर चाहिँ कोरियामा घर भएको मान्छेको अलिक डिफ्रेन्ट हुन्छ। केस कस्तो हुन्छ भनेपछि एकदम पैसा भएको मान्छेहरूको चाहिँ घर हुन्छ क्या। अब नर्मल मान्छेहरू चाहिँ घरमा बस्दैन कि, एकदम एक्सपेन्सिभ हुन्छ घर किन्न, ल्यान्ड किन्न है। त्यही भएर मान्छेहरू चाहिँ खासै घरमा चाहिँ बस्दैन है, त्यही भएर हो होइन साथीहरू। अनि हामी चाहिँ यहाँबाट यो सानोतिनो काम यो बारीमा चट्ट यो बनाइदिने। लास्ट टाइम पनि हामीले यो आएर यो कालो हामीले प्लास्टिकहरू ओछ्याइदियौँ अनि यो बनाइदियौँ, यो सब हामीले गर्दै हो। अनि आज फेरि आएर यो सानोतिनो काम गरिदिनु बाँकी छ होइन। कति टाइम लाग्छ don't know. Boot suit लगाएर छाङ्गाप लिएर मलाई चाहिँ किन, म त कहाँ वर्कर हो त, म म्यानेजर हो।
झाङ्गा बिस्मिल्लाह सबैलाई हो। आएको
यो दुइटा दिउँ त म्यानेजरले पनि त लाउँछ।
म्यानेजरको रूप अहिले देखिहाल्छ आज।
म्यानेजरले पनि लाउँछ यो। अनि चट्ट म्यानेजरले काम लगाउने, ऊ उहाँ उसले काम सकाउन आँटिसक्यो।
हामी भिडियो बनाएको खाला, हामी भिडियो बनाउने खालालाई पेलाइदिने।
हामीले थुपार्यौँ है, पुरै Clean हानिसक्यौँ बबाल।
Let's go for next.
2 मिनट, 5 मिनट, ए 3 मिनट, 5 मिनट, कति मिनट भयो गरिरहेको छौँ। त्यो सबसे अल्छी कामदार यता छ मिस्टर ओरेन्ज प्यान्टवाला।
उयो चाहिँ सबसे अल्छी हो।
उफ उफ उफ, आफै छिर्ला जस्तो भइसक्यो। फाइनल्ली है त पुरै क्लिन, यस्तो सफा हान्ने नि, यस्तो फोहोर थियो है, बवाल सफा हान्ने है। चट्ट यहाँबाट दुई तिनवटा रुख रोपेर, ए रुख उखालेर चाहिँ हामीले चट्ट ऊ यहाँ पर चाहिँ यसरी रोपेको छौँ है त। यो भयो अनि त्यो भयो। यो मैले खासमा नबुझेको कुरा चाहिँ के भनेपछि है, यहाँ हामीले फलफुल तरकारीहरू रोप्छ है यतिकोमा, यो त जस्तै ड्याम बनाएको छ नि त, यसरी यहाँ चाहिँ रोप्छ क्या। तर यिनीहरूले चाहिँ यहाँ रुख चाहिँ मलाई यहाँ किन सार्न भन्यो, त्यो चाहिँ मलाई अचम्म लागेको कुरा चाहिँ है। खै के भएर अब अघि सोधेको, अनि यहाँ चाहिँ किन लिएर आएको भनेर मैले सोधेको है। के भन्छ भनेपछि त पानी धेरै जम्छ अरे यहाँ, त्यही भएर राम्रोसँग फल्दैन भन्छ, त्यही भएर सार भनेर भन्दै थियो है। ए हुन्छ नि त भनेर सारिदियो। हेर्नुहोस् यता सबै सार्यौँ है, बारीको काम हो, त्यस्तो मेहनत पनि छैन, त्यो हल्का हल्का टाइम पास गर्न मात्रै हो। त्यही भएर यो गरेर भ्यायो। अब हामी निस्किँदैछौँ यहाँबाट। यता चक्क कस्तो मेथड चाहिँ यहाँ छ क्या, भ्यायो, अब निस्केर कहाँ गइरहेछ केटाहरू? फोहोर फाल्न, let's go. फोहोर फालौँ। कतिवटा छ? ल है त केटाहरू, फोहोर फाल्नतिर गइरहेको छौँ हामी। फोहोर चाहिँ खै कहाँ लग्ने हो? यो त फेरि कोरियनको गाउँहरू हुन्छ नि, गाउँ चाहिँ हो क्या, ठ्याक्कै गाउँमा हो। मेरो चाहिँ ढाड फुत्केको भएर होला होइन, मलाई चाहिँ यस्तो काम अलि अराएको छैन कि, त्यो मलाई मजा लागिरहेको छ। बिचरा भाइहरू, मेरो भाइहरू कति काम गर्छ, कति धेरै उठाउँछ। चाहिँ फोहोर फाल्ने ठाउँ हो है। ओएमा कसले गिटार सिटार इलेक्ट्रिकै फाल्दैछ, फाल्दै चाहिँ फालेको है, फालेको यस्तो सामानहरू चाहिँ फालिदिन्छ है।
가자.
The way of फोहोर फाल्ने एउटा बोरा,
뭐해?
2000 वान हो एउटा बोरा।
त्यहाँ बोरा बोरामा फाल्नुपर्छ कि, यत्तिकै फाल्न पनि मिल्दैन कोरियामा, कति गाह्रो छ। त्यो बोराको एउटा बोरा किन्नलाई 2000 वोन भनेपछि 200 नेपाली त त्यही बोरा मात्रै किन्न लाग्छ भने त्यस्तोमा फाल्न पर्छ कोरियामा चाहिँ गाह्रो छ होइन।
मासिका।
त्यो गाह्रो छ होइन भने अरू ठिकै हो सबै कुराहरू, जे होस् उनीहरू सेफ्टी चाहिँ बबाल हो क्या।
구독수가 많냐, 이제? 몇 명 되냐?
फोहोरहरू फाल्नेदेखि लिएर अरू सबै कुराहरू एकदम
만 명.
만 명 넘어? 그럼 1만 명 정도 되면은 저거 페이가 오르잖아.
राम्रो छ, एकदम राम्रो। त्यही भएर पनि होला कोरिया धेरै अगाडि छ। कोरियन कल्चरहरू सिक्न गाह्रो छ नि साथीहरू, हामी पढ्ने त्यो कोरियन लेभलमा नि त्यही पढाउँछ क्या, यो कसरी गर्ने, फोहोरहरू कसरी फाल्दा कसरी राम्रो हुन्छ भन्ने कुराहरू एकदम राम्रोसँग सिकाउँछ क्या।
얼마 오르지? 40만 아니야? 페이가 안 많지는 않지만
त्यही भएर यस्तो कुरा चाहिँ सिकेर नेपालमा नि यसरी नै युटिलाइज गऱ्यो भने यो
많이
그냥 팔로우 수가 많아.
कुरा कति राम्रो हुन्छ नि होइन र साथीहरू? तपाईँहरूलाई चाहिँ के लाग्छ है?
그러면 views.
अब फोहोर कामसाम गरेर होइन चट्ट लगाएर खाजामी
비누.
हाडो
비누도? 비누 가져와? 이거 다 됐어. 비누 갖다 줘.
देखा फुल टिपेर ह्याप्पी होली मनाइदिउँ। ह्याप्पी होली। मसँग हान्यो भने म पानी भिजाइदिन्छु।
아니면 아버지 됐어요. 화장실 가서 닦으면 돼.
वा रे वा, काम चट्ट सक्यो होइन, सकेर चाहिँ अब खानातिर जाऊँ है त।
얘는 소고기는 안 먹잖아.
कोरियनहरूको यही चाहिँ दामी छ क्या, मलाई दामी लाग्छ। एकछिन काम गऱ्यो अनि उनीहरूले चाहिँ अब पैसा दिनेलाई अब खासमा त पैसाको लागि काम गर्छ होइन, हामी चाहिँ खासमा पैसाको लागि काम गर्न आएको चाहिँ होइन, जस्ट हेल्प मात्रै गरिदिन आएको थियो यत्तिकै। त्यही भएर अब हामी उहाँले चाहिँ खाना जाऊँ भनेर हामीलाई लैराख्नु भएको छ रेस्टुरेन्ट।
그래. 불교.
हेरौँ अब के खाइन्छ। खासमा त्यही साङ्गेपसाल त होला नि, मासु नै खाइन्छ होला जहाँसम्म, चिकन होइन भने साङ्गेपसाल के
그렇지, 저기, 삼겹살로 해, 돼지갈비로 해.
갈비 भन्दा त साङ्गेपसाल हुन्छ होला नि।
खाल्बी पनि मिठो हुन्छ।
갈비가 나?
अब सस हालेको खानु के के
थेजी खाल्बी
어, 아니면 삼겹살. 소금이, 솔트에 찍어 먹지. 삼겹살 다 먹어봤잖아.
네, थेजी खाल्बी, थेजी खाल्बी
그러면 돼지갈비, 삼겹살. 여기 올라가.
यसले याङन्याम
होइन
응, 양념이지, 돼지갈비.
ए अनि याङन्याम त हुन्छ नि थैची खालको
양념.
खाल
ससु पुरै हो।
아니, 해놓은 거지.
यस्तो हुन्छ कि तिमीले वाङ
양념을 해놓은 거지.
गएर खाएको छैन?
그렇지, 웽웽, 거기.
वाङ वाङ त्यहाँ ससहरूमा मिक्स गरेको मासु नै हो त्यो चाहिँ, अलि डिफ्रेन्ट, त्यो पकाउने त्यस्तै नै हो, तर अलि राम्रो, अलि मिठो हुन्छ त्यसको टेस्ट।
त्योभन्दा अलि एक स्टेप माथिको।
साङ्गेपसाल जस्तो हुँदैन।
अस्ति भर्खर खाएर आएको खानी त त्यही साङ्गेपसाल स्टाइल त हो।
अलि महँगो महँगो हुन्छ त्यो, सस्तो त के खाने होइन, त्यही हो, तर मिठो हुन्छ नि त। त्यही भएर लास्ट टाइम हामी उता खाएको थियो, मेरो ढाड भाँचिसक्यो।
त्यत्रो ढाड भाँचिने गरी काम गरेँ।
얘네는 어디 나라가?
कर
응? 아, 네팔. 아, 네팔 애들이 일 잘한다 하더라고.
잘해.
음.
여기도 네팔들이 일했어요?
없어요. 예.
यसलाई चाहिँ के भन्छ, थेजी खाल्बी, थेजी खाल्बी यस्तो मिठो हुन्छ, हल्का सस होइन, वान नाइट होल नाइट यत्तिकै राख्छ, त्यसपछि चाहिँ
오픈. 야,
यसरी गर्छ है। यो चाहिँ के छ भनेपछि यो चाहिँ मेयोनेज र बन्दा अनि क्यारोट अनि के भन्छ अनियनहरू छ होइन। यो भयो लेटस भयो, यो भने खुर्सानी, त्यो पनि अचार बनाएको, अनि यो सान्दाङ सस हो खासमा, यो के भन्छ साङ्गेपसालहरू खाँदा।
너도 하나씩. 자, 하나.
यो लसुन भयो, मासु भयो।
아버지.
ए 감사합니다। उहाँ चाहिँ हाम्रो ओनर है, बोस, हाम्रो बोस।
아버지는 거기 나오면은 5만 원이야.
चिस गरेको बनाउँछु।
어?
यो चाहिँ भयो के हो त्यो,
이거 호박.
होपाक पम्पकिन फर्सी होइन त, यो फर्सी
पम्पकिन
파,
भयो। अनि त्यो त फागको त्यो चाहिँ मिक्सहरू हो क्या।
김치.
यो खिम्ची थाल्ला यार।
김치인데 다른 방법으로 한 거지, 김치가.
त्यो भइहाल्यो। अनि यो कासु।
요건 양파.
अब हामी चेयर्स हानिदिन्छौँ है।
배추 김치
배추김치.
अबुजी चाङ देखाएर नखाऊ, Cheers.
오, cheers.
देखाएर चाहिँ खानु हुँदैन तर बाल हो क्या।
아우와.
Smoking drinking is not good for health. हामी त्यस्तो गर्न हुँदैन है, तर कहिलेकाहीँ गर्दा फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन? कहिलेकाहीँ भन्दा पनि कहिले नगरेको ठिक कि के हो सन्तोष? तिमी त लास्ट हेन्ची आइरहेछौ।
मेरो सोजु।
와, 연지 마.
This is
high भन न।
my soju.
अबुजीको
응.
उठो।
예. 이제
खुवायो नि त।
봐봐.
लास्टै छ यार, मलाई गर्नै मन लागेन क्या। यसरी गर्ने पुरै हड्डी हो क्या, म खाँदिनँ तर म खाने भनेको this one.
어. 이거는
यसरी टिप्छु, ससमा यसरी हाल्छु
아버지 이거 싼 거야.
अनि
अनि ल्याम
गप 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 गप
아버지가 쉬는 날 부산 갔다 왔어.
यो हाल्नु
춘천 갔다가
खाने। यो खिम्ची भयो होइन,
ट्याप टिप्ने अनि
부산 갔거든. 해운대 갔었는데
आफू
वा।
시끄러워 아버지.
गोवामै सकिन्छ होइन।
아이고.
근데
यो खाउ न, यो बल मिठो
쉬지도 않고 휴게소 두 번 쉬고 들리고 바로 갔지.
आगर बल होइन,
다이렉트로.
맛있다.
हामी
बल छ क्या यो नि। यस
그래도 노안이가 이게 다 카메라 이렇게 해서 다 편집하고 잘 하는구나.
자주 안 해요. भर्खर खाएर सकेर निस्केको, फेरि रक्सी खान्छौँ भन्छ त। आज कति रक्सी खाने होला, म त साइको भइसक्यो भने साथीहरू यार। यो झ्याप भइसक्यो, उफ उफ उफ, झ्याप भएर तनाव छ। अब कहाँ गएर फेरि कहाँ लड्याङ मन्ठ्याङ लड्किने होला। अनएक्सपेक्टेडली यार रक्सी खाने ठाउँ पनि यस्तो बवाल हुन्छ यार, म कहिले देखाएको थिएन। 아버지 이게 너무 비싸요. 왜 그래요 이런 거.
안 비싸.
아니 비싸요 이런 거. 아니
아버지가 알아서 해. 너나 그거나 해. 그래서 노는 거 다 촬영해.
진짜로.
알았지?
이런 거 처음 해왔어요. 아 와요 이렇게.
알았지? 그냥 술 마시고 아버지가 하는 대로 해. Understand?
कसम भने वाइल्ड महँगो हुन्छ यार यस्तो ठाउँमा त यार। मैले सोचेको थिएन। हेर्नु न अब झुमर सुमरदेखि लिएर सबै छ क्या, खासै नोरेबाङ टाइपकै हो क्या, तर हेर्नु न यस्तो बवाल क्या। फर्स्ट टाइम आइरहेको छु म चाहिँ यस्तो ठाउँमा। के त भ्यू
아버지 응? 앉아. 오케이.
नोरेबाङ नै हो यो मेरो सर्ट फर्ममा नोरेबाङ।
그래, 그거 해놓은 것도 괜찮겠다.
अब यो झ्याङड्याङ झ्याङड्याङ हान्ने म हान्ने हो, खाना साना दारू सारू हो। आजको सबभन्दा लामो दिन के बब्बाल रमाइलो गऱ्यो होइन। अघि वाइल्डै रक्सी खायो नोरेबाङमा, गीतहरू बब्बाल गायो है। त्यसपछि पनि स्टिल बाहिर डुलिरहेको छौँ। किन डुलिरहेछौँ भनेपछि चाहिँ अब हामी घरतिर जाने भनेर रेडी भइरहेको छौँ होइन। त्यही भएर अब हल्का प्रिपेरेसन बाटोघाटो हिँड्दै बसिरहेको छौँ। रातिको 8-9 बजिसक्यो। फर्स्ट टाइम यस्तो लेटसम्म बस्यो आफ्टर लङ टाइम होइन। यस्तो खासमा मैले गरेको पनि थिएन, धेरै पछि हो, अहिले धेरै भयो अहिले चाहिँ यस्तो नगरेको, त्यही गरेको हल्का रिग्रेट पनि लागिरहेको छ। त्यही त हो, अब हप्तामा एक दिन मात्र बिदा हुन्छ है साथीहरू, त्यही भएर पनि अनि हल्का रमाइलो गरौँ कि जस्तो लाग्छ, तर कहिलेकाहीँ त ज्यानले साथ दिँदैन। त्यही भएर पनि हल्का लाइफलाई चाहिँ अलि इन्जोय गरिरहेको छु होइन, डुलिरहेको छु यताउता। के कसो बिचरा है भाइलाई हेर्नुहोस् न, हामी कति चारजना थियौँ, चारजनाबाट छुट्टिँदा छुट्टिँदा दुईजना मात्रै बचेछौँ क्या।
हो।
कस्तो कस्तो सिचुएसनमा एकजनाको काम परेर घर गइहाल्यो, अर्कोको पनि काम जस्तै भनौँ घर जान परेर उहाँ पनि घर जानुभयो। अब हामी बच्यौँ दुईजना, हामी पनि घर जान लाग्यौँ। अब त धेरै नाइटसम्म के बस्नु होइन, बाहिर नाइटमा बस्न त्यस्तो राम्रो पनि होइन। घर जाने मजाले सुत्ने होइन। अब भोलिको दिन, अब एक दिन त छ रेस्ट, आज मजाले सुत्ने अनि भोलि एक दिन रेस्ट गरेपछि त पर्सि त फेरि कामै जानुपर्ने हुन्छ हामीलाई नि। सो त्यही भएर चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट। अब going to taxi stand or साथीलाई लिन बोलाउँछु, don't know, अब कुर्नै पर्छ होला त्यो लिन बोलायो नि। सो त्यसको लागि कुरौँ होइन एकछिन हल्का। सो मेन कुरा भनेको ट्राफिक रुल्स चाहिँ फलो गर्नुपर्छ है एकदमै। अहिले राति भओस् दिउँसो भओस् कोरियनहरूले चाहिँ ट्राफिक रुल्स एकदम फलो गर्छ है, हामी पनि गरिरहेको छौँ। जस अब यहाँबाट ट्राफिक रुल्स चाहिँ ब्रेक गर्न हुँदैन भन्छ मान्छेहरूले है, त्यही भएर हामीले फलो गर्दै जो अगाडि बढिरहेको छौँ। रातिको बेला यसरी घुम्न चाहिँ हुँदैन बिचरा है, हामी यस्तो गर्न नहुने जस्तो लाग्छ, तर यस्तै छ, टाइम अनुसार, सिचुएसन अनुसार, एज अनुसार सकेकोसम्म आफूले गर्ने रहेछ मान्छेले होइन। तर यस्तो गर्नु के लाग्छ, ठिक हो कि होइन जस्तो लाग्छ तपाईँहरूलाई, भन्नु चाहिँ कमेन्टमा। मलाई त कहिले चाहिँ रिग्रेट लाग्छ, कहिले चाहिँ ठिक लाग्छ, के भनौँ भनौँ तपाईँहरूको अगाडि। हुन त अब ठिकै हो यस्तो गर्नु, लाइफमा सबै कुराहरू एक्सपिरियन्स गर्नुपर्छ भन्छ, त्यही हो। आफूले राम्रो नराम्रो भन्ने कुरा आफूले बुझ्नुपर्छ। नराम्रोलाई अभियसली नराम्रो नै भन्नुपर्छ, राम्रो छ भने त बालै भएन नि होइन। आफू सधैँ छ भने त जसले जे भन्यो नि के मतलब गर्ने हो र। अब हुन्छ नि अगाडिको मान्छेले यो यसले यस्तो यस्तो गर्यो राति हिँड्यो भन्दैमा त ऊ बिग्रिँदैन नि त होइन र, त्यस्तै हुन्छ कि। त्यही भएर चाहिँ राति हिँड्दैमा बिग्रिन्न, इन्टेन्सन कस्तो छ भन्ने कुरा हो, इन्टेन्सन डज म्याटर है। सो त्यही भएर हामी पनि अब घरतिर झरेर निस्किरहेको छौँ यहाँबाट। अब एकछिन साथीलाई कुरा भयो त। फाइनल्ली आफ्टर 24 आवर्स होइन, यताउता घुम्यो, मेरो विकेन्ड बब्बाल रमाइलो भयो त। म चाहिँ फाइनली घर पनि आइसकेँ। सो यो भिडियोमा यति गरौँ अब चाहिँ है। सो जो जो नयाँ हुनुहुन्छ भिडियो यहाँसम्म हेरिदिनु भयो, thanks for watching this video. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। अर्को भिडियोमा फेरि पनि चाँडै भेटौँला। यो भिडियोमा यति गरौँ, बाई, गुड नाइट।